शुभ प्रभात मेरा प्यारा कक्षा 3 का विद्यार्थीहरू। आज हामी हाम्रो नेपाली किताबबाट एउटा नयाँ पाठ पढ्न गइरहेको छौँ र हाम्रो पाठको विषय छ ढटुवारे काग है। र तिमीहरू पनि सबैले किताब नेपाली साहित्य रश्मि किताबको पेज नम्बर 30 पाठ 9 खोलेर आफ्नो अगाडि बस्छ अनि किताबमा हेर्छ है। र आज हाम्रो पाठको विषय के रहेछ? ढटुवारे काग। ढटुवारे भनेको के हो? ढटुवारे भनेको ढाँट्ने अथवा छल्ने, अरूलाई ढाँट्ने, अरूलाई छल्ने काम जसले गर्छ त्यसलाई के भन्छौँ? ढटुवारे भनेर भन्छौँ है। अङ्ग्रेजीमा हामी यसलाई लायर अथवा चिटर पनि भनेर भन्छौँ। र ढटुवारे काग, काग भनेको के हो? काग भनेको एक किसिमको चरा, कालो चरा है। र अङ्ग्रेजीमा हामी यसलाई क्रो पनि भनेर भन्छौँ, बुझ्यो? र आज यो ढटुवारे काग कथाले हामीलाई के भन्न खोजिरहेको छ त्यो हामी बुझ्ने कोसिस गर्नेछौँ। तिमीहरू पनि किताबमा हेर्छ। र एउटा ढटुवारे काग थियो, त्यो औधी नक्कल पार्न खोज्थ्यो। त्यसलाई आफ्ना काला काला प्वाखहरू भएका साथीहरूसँग बस्न मन पर्दैन थियो। त्यसलाई मयूर हुने ठुलो इच्छा थियो, किनभने मयूर हेर्नमा पनि साह्रै सुन्दर थियो। अब एउटा के थियो? एउटा ढटुवारे काग थियो। के थियो? ढटुवारे काग। अनि त्यो चाहिँ औधी नक्कल पार्थ्यो। नक्कल पार्नु भनेको आफू जस्तो छ त्यसमा खुसी नरहेर अरू जस्तै हुन खोज्ने, अरू जस्तै बन्न खोज्ने, आफू जे छ त्योमा सन्तुष्ट नहुने खालको थियो अरे। ओके, अनि उसको काग कस्तो हुन्छ? कागको रङ कस्तो हुन्छ? कालो हुन्छ नि है। र उसको आफ्नो कालो कालो प्वाखहरू उसलाई मन पर्दैन थियो अरे। र उसलाई के मात्र हुने इच्छा थिएछ? उसलाई मयूर। उसलाई के हुने इच्छा थिएछ? मयूर। मयूर भनेको के हो? मयूर भनेको पिकक, मुजुर है। र कागलाई चाहिँ आफू कालो काग जस्तो नदेखेर उसलाई चाहिँ पिकक जस्तै, मयूर जस्तै हुने चाहिँ उसलाई ठुलो इच्छा थियो अरे। किनभने मयूर के हुन्छ? मयूर हेर्दामा एकदमै सुन्दर, ब्युटिफुल बर्ड भनेर भन्छौँ नि। हाम्रो भारतको राष्ट्रिय पक्षी पनि के नै हो? मयूर नै हो नि, हो कि होइन? सो त्यो कागलाई पनि त्यो सुन्दर मयूर जस्तो हुने ठुलो इच्छा थिएछ। एक दिन त्यसले मयूरको प्वाख टिपेर बटुल्यो। त्यसले बडो मेहनत गरेर ती प्वाखहरू आफ्ना आङमा टाँस्यो अनि पुच्छरतिर घुसारेर अल्झायो। अब मयूर जस्तै भएर मयूरसित बस्न पुग्यो। मयूरको झुन्डमा त मयूरले कागलाई चिनेनन्, मयूर नै सम्झेर आफूसँग बस्न दिए। अब कागलाई आफू नक्कल पारेर मयूर जस्तै हुने इच्छा जागेपछि चाहिँ उसले के गरेछ? गएर मयूरको प्वाखहरू, झरेको प्वाखहरू, प्वाख भनेको फेदरहरू, पखेटाहरू चाहिँ बटुलेर, सबै बटुलेर लिएर आएर चाहिँ आफ्नो जिउमा टाँस्यो अरे, बडो मेहनत गरेर। ओके, मेहनत गरेर आफ्नो जिउको सबै अङ्गहरूमा त्यो मयूरको प्वाख टाँस्यो। अनि पुच्छरमा पनि, मयूरको पुच्छर कस्तो हुन्छ? लामो हुन्छ नि, हो कि होइन? त्यो प्वाख पनि आफ्नो पुच्छरमा घुसारेर चाहिँ मयूर जस्तै देखिने भएर चाहिँ मयूरकै झुन्डमा, मयूरको झुन्ड भनेको मयूरहरूको ग्रुपमा गएर ऊ पनि बस्न थाल्यो अरे। को बस्न थाल्यो? काग। के जस्तै भएर? मयूर जस्तै भएर बस्न थाल्यो। र त्यो झुन्डमा बस्न थालिसकेपछि मयूरहरूले त आफू जस्तै देखेर उसलाई काग हो भनेर चिन्न सकेनन्, उसलाई छुट्याउन सकेनन्। त्यसै कारण ऊ कागलाई मयूर जस्तै सम्झेर आफ्नो झुन्डमा, आफ्नो ग्रुपमा मयूरहरूले बस्न दिए अरे। केही दिनसम्म त्यस ढटुवारे कागले ती मयूरहरूको सङ्गतमा रहने मौका पायो। तर एक दिन एक धुनमा बसिरहेको बेला म मयूर हुँ भन्ने कुरा त्यसले बिर्स्यो र अचानक काग काग आफै मुखबाट निस्किहाल्यो। र मयूरको झुन्डमा बस्दा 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 उसले आफैलाई मयूर जस्तै सम्झेर मयूरहरूको सङ्गतमा बस्नु पायो अरे। किनभने मयूरहरूले पनि चिनेनन् त्यो काग हो भनेर, हो कि होइन? तर एक दिन चाहिँ बसिरहेको बेलामा चाहिँ, आफू बसिरहेको बेलामा चाहिँ अचानक कराई पठाउँदा चाहिँ उसको मुखबाट के निस्क्यो? काग काग भन्ने आवाज निस्क्यो है। किन निस्क्यो भन्दा कागले त मयूर जस्तो कराउन त सक्दैन नि। आफू जति नै बाहिरी नक्कल पारे पनि भित्री त उसको के नै हुन्छ, आफ्नै आवाज निस्किन्छ नि, हो कि होइन? त्यो कागले आफू मयुरको झुन्डमा बसेर म मयुर नै हुँ भन्ने बिर्सेर चाहिँ आफू अचानक काग काग गरेर त्यति बेला कराई पठाउँछ है। र अब पर्यो फसाद। ती मयुरहरूले त्यसलाई चिनिहाले, त्यो त कहाँको ढटुवारे काग पो रहेछ। ती मयुरहरूले त्यसलाई ठुङ्गी ठुङ्गी हैरान बनाएर त्यहाँदेखि भाग्न बाध्य बनायो। अब पर्यो फसाद भनेको अब के भयो, मयुरहरूसँग बसेर मयुर जस्तै एक्टिङ गरिरहेको थियो नि, हो कि होइन? तर काग काग भनेर कराउँदा त त्यो मयुरहरू सबैले आएर चाहिँ के गर्नु थाल्यो, ठुङ्न थाल्यो। ठुङ्नु भनेको के हो, आफ्नो चुच्चोले हिर्काउनु थाल्यो, दुखाउनु थाल्यो है। र ठुङ्गिसकिसकेपछि चाहिँ अब चाहिँ के गरेछ काग चाहिँ हैरान भएर ठुङ्दा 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 उसलाई चोट लागेर चाहिँ त्यहाँबाट हैरान भएर त्यहाँबाट भाग्नु बाध्य भयो। आफू मयुर जस्तै भए देखिए तापनि वास्तवमा ऊ के थियो, काग थियो नि, हो कि होइन? तर आफ्नो झुन्डमा मयुरहरूले कागलाई राख्छन् त, राख्दैन नि, आफ्नो झुन्डमा खालि मयुरहरू मात्रै बस्छन्, हो कि होइन? सो त्यो त्यति बेला चाहिँ उसलाई ठुङ्गेर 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 त्यहाँबाट हटाइदिएछन्, त्यहाँबाट ऊ भाग्नु बाध्य भएछ। को चाहिँ? काग है। र त्यो ढटुवारे काग अब आफ्ना साथीहरू भए कहाँ कुन मुख लिएर जाने, त्यो बिचरा एकान्तमा ठुलो शोक र पछुतोले आफ्नो समय बिताउन थाल्यो। अब आफ्नो झुन्डमा जाउँ काग, आफ्नो साथीहरूसँग जाउँ भने पनि आफूले नक्कल पारेर मयुर हुँ भनेर आफू मयुरको झुन्डमा बस्नु गयो, त्यहाँ पनि आफ्नो साथीहरूसँग फर्केर पनि जान सकेन अब है। र आफू मयुरसँग पनि गएर बस्नु सकेन, किन भन्दाखेरि ऊ नक्कल मात्रै पारेको थियो, स्वाङ मात्रै पारेको थियो नि, हो कि होइन? आफू कागै भए तापनि मयुरको प्वाख लगाएर ऊ मयुर जस्तै भएर स्वाङ पारेर बस्नु मात्रै गएको थियो नि, हो कि होइन? अब ऊ साथीहरूसँग पनि बस्नु सकेन र त्यो मयुरको झुन्डमा पनि उसलाई बस्न दिँदैनन्। त्यसै कारण ऊ दुखी भएर चाहिँ आफू एक्लै बस्न थाल्यो अरे। र यो कथा यहीँ अन्त हुन्छ। अब हामीले यो कथा पढेर के शिक्षा पायौँ त, के सिक्छौँ त भन्दा के सिक्छौँ हामी? प्रत्येकको आफ्नो के छ, आफ्नो प्रकारको हाम्रो बनावट छ, हाम्रो रूप छ, हाम्रो रङ छ, हो कि होइन? सो आफ्नोमा जे छ त्यसमै सन्तुष्टि भएर त्यसमै आफू ढुक्क भएर बस्यौँ भने हाम्रो जीवनमा कुनै प्रकारको पनि यस्ता दुःखहरू आइपर्दैनन् अरे। आफ्नो मेरो त नाक लामो छ, मेरो त हात यस्तो छ, मेरो त खुट्टा यस्तो छ, म त कस्तो, मेरो शरीरको अङ्ग त यस्तो छ भनेर आफू कहिले पनि के नहुनु अरे, दुखी नहुनु अरे। म त काली छु भनेर पनि होइन है। आफ्नोमा जे छ, आफू जस्तो छ, हामीलाई ईश्वरले जस्तो बनाइदिनु भएको छ त्यसमै आफू खुसी रहेर त्यही ठाउँमा आफू खुसी भयौँ भने हामी हाम्रो जीवनमा, हामी प्रत्येकको जीवनमा कहिले पनि दुःख आइपर्ने छैन भन्ने हामी यो पाठबाट शिक्षा लिन सक्छौँ। र आजको हाम्रो पाठ यहीँ अन्त हुन्छ। जति पनि अभ्यासहरू छ त्यो हामी हाम्रो वाट्सएप ग्रुपद्वारा गर्नेछौँ। धन्यवाद।